दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको अर्को नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। साथमा छु म सदीक्षा। स्वस्थ छाला आत्मविश्वासको आधार हो। आज हामी छाला, कपाल र सौन्दर्यसँग सम्बन्धित कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि आज हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ छाला तथा यौन रोग विशेषज्ञ डाक्टर रमेश शर्मा पौडेल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
नमस्ते।
हजुर, आरामै हुनुहुन्छ?
हजुर, ठिकै छ।
सुरुमा चाहिँ हामी यो डर्माटोलोजी भनेको चाहिँ के हो होइन, यसमा चाहिँ कुन कुन रोगहरू पर्दछन्, यसबाट अलिकति नर्मल वेबाट कुराकानी गरौँ।
अब सर्वप्रथम हजुरको प्रश्नको लागि हजुरलाई धन्यवाद होइन। अब यो डर्माटोलोजी भन्नाले हामीले यसमा चाहिँ हामीले छाला, नङ र कपाल सम्बन्धी पर्छ र छाला, नङ र कपालमा देखिने विभिन्न रोगहरू, विभिन्न खालको समस्याहरूलाई एउटा अध्ययन गर्ने विधालाई चाहिँ हामीले डर्माटोलोजी भन्ने गरिन्छ।
हजुर, सो अरू रोगमा चाहिँ बिरामीहरू एकदम लर्को लाग्ने पनि गर्दछ होइन, अस्पतालहरूमा जाने हो भने जहाँ त्यहीँ बिरामीहरू देखिनुहुन्छ। जस्तो यो रोगमा चाहिँ बिरामीहरूको यो अस्पतालसम्म आइपुग्ने पहुँच चाहिँ कस्तो पाउनुहुन्छ, बिरामीहरूको सङ्ख्या भनौँ न होइन?
अब यस्तो छ, हामीले तुलनात्मक हिसाबले कुरा गर्ने हो भने हाम्रो अब हामी थर्ड वर्ल्ड कन्ट्रीमा बसिरहेको छौँ होइन। अब पहिलाको तुलनामा अहिले चाहिँ यो छाला सम्बन्धी मानिसहरूमा जनचेतना चाहिँ एकदम बढ्दो छ हेर्नु होइन। यसको जस्तै नङ सम्बन्धी समस्या, कपाल झर्ने समस्या, छालाको समस्याहरूको बारेमा मान्छेहरूले विभिन्न ठाउँबाट यसको उहाँले यसको ज्ञानहरू लिएको कारणले गर्दाखेरि अहिले पछिल्लो समयमा हामीले चाहिँ हाम्रो दैनिकी यो बहिरङ्गी सेवामा चाहिँ धेरैभन्दा धेरै अत्यधिक मात्रामा चाहिँ यो छाला सम्बन्धी समस्या भएको बिरामीहरू आउनुभएको देखिन्छ अहिले।
ए, पछिल्लो समय उहाँहरू आफै पनि जागरुक भएर होइन, धेरै समस्या परिसकेपछि भन्दा पनि अलिकति अलिकति केही प्रब्लम हुनसाथ आउनुहुन्छ होला।
हजुर, हजुर हजुर, हो। अब कस्तो हुन्छ भन्दाखेरि अब पहिला चाहिँ मान्छेहरूलाई चाहिँ जब कुनै छालाको सम्बन्धित समस्या भयो, कपालको समस्या भयो होइन, यसले चाहिँ हजुरको दैनिकी जीवनमा त्यसले अप्ठ्यारो नपार्ने जेलसम्म भनौँ न, उसको दैनिकी कामकाजमा गाह्रो बनाएपछि मात्र हस्पिटल आउने अथवा जाने खालको एउटा किसिमको मान्छेको मानसिकता थियो भने, तर पछिल्लो समयमा चाहिँ मान्छेहरूले चाहिँ छालाको सामान्य समस्या भए तापनि होइन, हामीले चाहिँ छाला रोग डाक्टरलाई भेट्नुपर्छ, परामर्श गर्नुपर्छ भन्ने जनचेतना चाहिँ पहिलाभन्दा अलि बढी चाहिँ मान्छेको मानसिकतामा चाहिँ विकास भएको देखिन्छ।
सो स्किनमा देखिने रोगहरूमा बढी चाहिँ कुन कुन देखा पर्दछ होला प्रब्लम?
अब हामीले काम गर्ने यो पश्चिम नेपालको यो क्षेत्रमा अब हामीले हेर्दाखेरि अब अझै पनि हामी सङ्क्रमण रोगहरू नै धेरै देखेको देखिन्छ। जस्तै अधिकांश मान्छेहरूलाई विभिन्न खालको ढुसीको सङ्क्रमणहरू, जसलाई हामीले चाहिँ फङ्गल इन्फेक्सन भन्ने गरिन्छ, ढुसीको सङ्क्रमण, त्यसै गरी विभिन्न किसिमको छालाको एलर्जीहरू, इक्जिमाहरू भन्छौँ, त्यसै गरी विभिन्न खालको सङ्क्रमणक रोगहरू जस्तै लुतो भयो, यिनीहरू देखिन्छ। यो बाहेक पछिल्लो समयमा हेर्दाखेरि विभिन्न खालको यौन रोगको समस्या पनि यो क्षेत्रमा अत्यधिक मात्रामा देखिएको छ। विभिन्न किसिमको जस्तै सिफिलिस, गोनोरिया भयो, समस्याहरू चाहिँ देखिने गरेको छ अहिले।
हजुर, हेर्ने हो भने नर्मल वेमा सबै समस्याहरू चाहिँ छन् यथावत रूपमा।
हजुर हजुर हजुर
जस्तो यो हुन्छ नि, अलिकति भेग अनुसार पनि फरक पर्छ कि होइन, पहाड एरियामा त्यो किसिमको अलिकति त्यो टाइपको हुन्छ, अथवा तराईमा तपाईँले भन्नुभयो नि यो किसिमका समस्याहरू छन् भनेर।
हजुर हजुर। अब यस्तो छ, अब हामीले चाहिँ यसो हेर्दाखेरि चाहिँ बिरामीहरूलाई चाहिँ अब हजुरले भनेको प्रश्न चाहिँ भेगीय रूपमा पनि बिरामीहरू चाहिँ फरक फरक किसिमको रोगमा, अब कुनै क्षेत्रमा चाहिँ कुनै रोगको बाहुल्य अलिक धेरै देखिए जस्तो हुन्छ, कुनै रोगमा चाहिँ कुनै क्षेत्रमा कुनै रोग धेरै देखिए जस्तो हुन्छ।
हजुर,
अब हामीले चाहिँ यो तराई एरियाहरूमा चाहिँ अब हामी जुन ठाउँमा बसोबास गरिरहेछौँ नि, यो एरियामा चाहिँ अधिकांश अलि यो सङ्क्रमण रोगहरू चाहिँ अलिक धेरै देखिएको देखिन्छ। जस्तै मैले भने नि, जस्तै यो फङ्गल इन्फेक्सनहरू, टिनियाहरू देखिन्छ।
अझ बढी। हजुर।
त्यसै गरी अलि पहाडी एरियामा चाहिँ अलि हाम्रो यहाँभन्दा अलि माथिको पहाडी क्षेत्रहरूमा चाहिँ विभिन्न किसिमको हावाबाट जुन चिसो हावा अथवा हावाको मौसमी परिवर्तनले देखिने समस्याहरू देखिन्छ। जस्तै पछिल्लो समयमा हामीले विभिन्न तथ्याङ्कहरू हेर्दाखेरि छालाको जुन कालाजार भन्ने गर्छौँ होइन, त्यसै गरी यो प्राय यो माथि हाम्रो पहाडी भेग जस्तै रुकुम, कालीकोट होइन, यो भेग जाजरकोट, यो क्षेत्रमा चाहिँ अलिकति यो एउटा क्युटिनियस लेस्मेनासिस भन्छ हामीले, छालाको कालाजारहरू, यिनीहरू चाहिँ अलि धेरै देखिएको देखिन्छ। त्यसै गरी अलि हिमाली भेगतिर पहाडी क्षेत्रहरूको मान्छेहरूमा चाहिँ विभिन्न किसिमको जुन यो घामबाट आउने घामको कारणले गर्दा छालामा बिग्रिने समस्याहरू चाहिँ अलि धेरै देखिन्छ।
सो फङ्गल इन्फेक्सन प्राय मानिसहरूलाई जति सरसफाइ गर्दाखेरि पनि हुन्छ नि, कहिलेकाहीँ त आइरहेको हुन्छ।
हजुर।
खासमा यो आउनुको कारण चाहिँ कस्तो, यो पसिना बढी आउने भएर हो अथवा के कारणले गर्दाखेरि चाहिँ फङ्गल इन्फेक्सन चाहिँ आउँछ होला मानिसलाई?
अब यसको हामीले जुन फङ्गल इन्फेक्सन अथवा ढुसीको सङ्क्रमणको कुराहरू गर्दाखेरि म्याडम, अब यसमा के के देखिन्छ त भन्दाखेरि यसको चाहिँ विभिन्न कारकले यसको तत्त्व बढ्ने कुरा हुन्छ, तर यसको चाहिँ प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा चाहिँ सबैभन्दा बेसी चाहिँ जुन हाम्रो दैनिकी जीवन लाइफस्टाइलसँग जोडिएको देखिन्छ। जस्तै कस्तो हुन्छ भन्दाखेरि अब अत्याधिक मात्रामा पसिना आइसकेपछि जुन हाम्रो ढुसी अथवा फङ्गल बढाउने एक किसिमको अर्गानिजम अथवा कीटाणु हुन्छ, उसले उपयुक्त मात्रामा उसले चाहिँ हुर्किने खालको वातावरण पाउँछ, त्यसपछि त्यस्तो ठाउँमा देखिन्छ। त्यसै गरी अब धेरै जस्तै बाहिर गयो होइन, अब स्विमिङ गर्यो, स्विमिङ गरिसकेपछि त्यो कपडा हुन्छ, भिजेको कपडा लाइन्छ नि, भिजेको कपडाहरू धेरै बेरसम्म शरीरमा रहिरहँदा पनि त्यो उक्त जीवाणुलाई हुर्किने खालको इन्भाइरोमेन्ट बढ्छ। त्यसै गरी अब टाइट कपडाहरू लाउँदा पनि उसको पसिनाहरू चाहिँ एकै ठाउँमा जाम भइसकेपछि त्यसले गर्दा पनि यो ढुसीलाई धेरै यसले चाहिँ बढाउने काम गर्छ। र यो बाहेक अब कतिपय मान्छेहरूले के भन्नुहुन्छ, डाक्टर साहब मैले औषधि खाएँ, औषधि खाँदा बेलासम्म ठिक भयो फेरि छोडेँ भन्नुहुन्छ। तर यसमा चाहिँ कस्तो देखिन्छ भन्दाखेरि हामीले औषधिहरू कुन तरिकाले खाएको छ, कुन तरिकाले लगाएको छ, अनि कसरी लगाएको छ, यो सबै कुराहरूमा चाहिँ भर पर्ने कुरा हुन्छ। अब हामीले देखेको विभिन्न बिरामीहरूमा चाहिँ यसो हेर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ औषधिको फुल कोर्स अथवा पुरा यसको चाहिँ डोज खाएको चाहिँ भेटिन्न। मानौ कुनै बिरामीहरू आउट पेसेन्ट क्लिनिकमा अथवा ओपिडीमा आउनुभयो होइन, उहाँहरूले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि 5-7 दिनमै खाँदाखेरि नै औषधि चाहिँ त्यो रोग चाहिँ एकदम कम भयो अथवा चिलाउन पनि कम भयो, उक्त ढुसीले गराएको दागी पनि कम भइसकेपछि उहाँहरूले के गर्नुहुन्छ त भन्दाखेरि होइन यो ठिक भयो किन औषधि खानु पऱ्यो भनेर औषधि बिचमै छोडिदिनुहुन्छ। र लाउने तरिका पनि उहाँले आज भ्याएन भोलि लाम्ला भन्ने लाउन एक किसिमको उहाँको चाहिँ एउटा औषधि खानेदेखि लिएर औषधि लाउनेदेखि लिएर दैनिकी जीवनको जुन एउटा लाइफस्टाइल छ नि, यी सबै कुराले गर्दाखेरि चाहिँ ढुसीको सङ्क्रमण हो बारम्बार पटक पटक देखिने समस्या देखिएको छ।
मानिसले आफ्नै केयरलेसले गर्दाखेरि त्यो फेरि
हजुर, देखिन्छ। र त्यो बाहेक अब प्रष्ट रूपमा भन्दाखेरि अलि आर्थिक पक्षको कुरा पनि आउँछ।
आउने भयो।
मान्छेहरूलाई अब ढुसीबाट खाने औषधिहरू अलि महँगो पनि देखिन्छ। अब त्यसले गर्दाखेरि मान्छेलाई अब लामो समयसम्म अब कुनै नङको ढुसी देखियो, कपालको ढुसी देखियो, त्यस्तो अवस्थामा लामो समय 2 महिना 3 महिनासम्म औषधि खानुपर्ने अवस्था आयो भने त्यो अवस्थामा चाहिँ मान्छेको आर्थिक भारले गर्दा पनि कहिलेकाहीँ बिचमै छोड्नुपर्ने अवस्था पनि देखिन्छ।
जस्तो छालाको एलर्जी चाहिँ के कारणले गर्दाखेरि हुन्छ डाक्टर साहब?
अब यस्तो छ, छालाको एलर्जी भन्दाखेरि हामीले चाहिँ अब छालाको एलर्जी विभिन्न कारणले हुन्छ होइन। अब हामीले विभिन्न किताबमा अध्ययन गरेको हेर्दाखेरि चाहिँ कतिपय छालाको एलर्जी चाहिँ यसको 50-60% चाहिँ यसको कारक नै थाहा हुँदैन, हामीले जसलाई अकारक भनिन्छ कि हजुर, यसको कारक नै हुँदैन, जसलाई हामीले अध्ययन गर्दाखेरि इडियोप्याथिक भन्छौँ।
कुन कारणले आयो भन्ने पनि थाहा नहुने।
त्यसपछि बाँकी रहेको 50% चाहिँ यसको बाहिरी कारक र भित्री कारक हुन्छ। जस्तै बाहिरी कारक भनेको जस्तै हाम्रो हावापानीको परिवर्तनहरू, इन्भाइरोमेन्टल परिवर्तन भयो, त्यस भन्नाले जस्तै कोही व्यक्तिहरूलाई धेरै घाममा बस्यो भने छालाको एलर्जी हुन्छ, कसैलाई पङ्खा मुनि बस्दाखेरि एलर्जी हुन्छ, त्यसै गरी विभिन्न खानेकुराले हुन्छ।
इन्भाइरोमेन्टले, हजुर।
जस्तै कोही मान्छेले भन्नुहुन्छ डाक्टर साहब मैले हिजो साँझ अन्डा खाएको थिएँ, त्यसपछि मेरो शरीरमा यस्तो खालको दाग आयो भन्नुहुन्छ। कोही मान्छेलाई गाईको दुध खाँदा हुन्छ, कसैलाई टमाटरको चटनी खाँदा हुन्छ, भनेपछि विभिन्न खानपानले पनि समस्या पार्छ। र त्यसको साथसाथै यदि उहाँले कुनै पनि किसिमको अरू कुनै रोग सम्बन्धी औषधि खाइरहनु भएको छ भने त्यो रोगको खाएको औषधिको कारणले पनि छालाको एलर्जी देखिन्छ। यी सबै भनेको बाहिरी कारक भए होइन। अब जस्तै भित्री कारकहरूमा कहिलेकाहीँ हाम्रो कलेजोको रसायनहरूमा परिवर्तन भयो भने, विभिन्न थाइरोइडको समस्याहरू देखियो भने, त्यसै गरी मृगौलाको तत्त्वहरूमा परिवर्तन देखियो भने यी कारकले पनि हाम्रो चाहिँ छालामा एलर्जीहरू आउने गर्दछ।
भनेको टिपिकल एक कारणले गर्दाखेरि आयो भने चाहिँ अलिकति नसकिने अवस्था हुन्छ।
यस्तो हुन्छ। अब तपाईँको भित्री कारकले त अब मान्छेहरूले चाहिँ अब जाँच नगरीसम्म चाहिँ यसरी थाहा हुने कुरा हुँदैन, तर बाहिरी कारकमा जुन खानपानको समस्या र यो फिजिकल कारण भन्छ हामीले, भौतिक कारण, जस्तै अब कोही मान्छेहरूलाई घाममा निस्किँदाखेरि एलर्जी आयो भने ए यो बुझ्नु पऱ्यो कि मलाई घाममा निस्किन भएन, घामले गर्दा हो त्यो कुराहरू चाहिँ
हजुर। त्यो व्यक्तिलाई चाहिँ थाहा हुनु पर्यो, यो कारणले गर्दाखेरि, यो कुराले गर्दाखेरि, युज गर्दाखेरि चाहिँ मलाई चाहिँ एलर्जी हुन्छ भन्ने थाहा पाइसकेपछि त्योबाट बच्न पनि।
त्यही त उहाँले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि दैनिक जीवनमा चाहिँ के कुराले गर्दाखेरि मलाई बढाउँदो रहेछ भन्ने त्यो कुरालाई चाहिँ उहाँले चिनेर त्यो कुराबाट आफू चाहिँ टाढा रहनुपर्ने हुन्छ।
हजुर। हजुर, तपाईँले अघि पनि भन्नुभयो अलिकति यौन रोगको पनि यहाँ तराई भेगमा चाहिँ देखिन्छ भने के कारणले गर्दाखेरि चाहिँ त्यो बढिरहेको अवस्था छ अथवा?
अब यौन रोगको पछिल्लो समयमा जस्तै मैले अघि हजुरलाई पनि भने होइन, पछिल्लो समयमा हेर्दाखेरि हाम्रो बहिरङ्गी सेवा अथवा आउटपेसेन्टमा चाहिँ हामीले विभिन्न किसिमको यौन रोगको समस्याहरू देखेका छौँ। अब यौन रोगको प्रमुख सर्ने कारक भनेकै अब असुरक्षित यौन सम्पर्क, अनि आमाबाट बच्चामा र विभिन्न किसिमको हामीले सिरिन्जहरू, औषधिहरू भनौँ न इन्ट्राभेनस ड्रगहरू युज गर्ने मान्छेहरूमा, त्यसै गरी ब्लड लिने दिने गर्दाखेरि चाहिँ हुनसक्छ।
हजुर।
अब यसको प्रमुख कारक भनेको असुरक्षित यौन सम्पर्क नै हुन्छ यसको चाहिँ।
जस्तो अहिले बजारमा भनौँ मेडिकल ट्रिटमेन्टको कुराकानी गरौँ भने धेरै कुराका उपायहरू पनि त छन् नि त होइन, धेरै जनचेतनाका कुराहरू पनि आउने गर्दछ। र यति हुँदाहुँदै पनि मानिसहरूको एक किसिमको केयरलेसले गर्दाखेरि हो कि जनचेतना अझै पनि नपुगेर हो कि के कारणले गर्दाखेरि चाहिँ त्यो समस्या देखा पर्छन् होला अथवा?
अब यसको कुरा कोट्याउँदाखेरि म्याडम के देखिन्छ भन्दाखेरि अब यसमा हजुरले भने चाहिँ एउटा चाहिँ जनचेतनाको अभाव पनि छ। मान्छेहरूलाई चाहिँ अब अझै पनि हामीले चाहिँ के कारणले यौन रोग सर्छ, के यसको लागि के के उपायहरू अपनाउनु पर्छ भन्ने जनचेतना अझै मान्छेमा विकास गर्नुपर्ने जरुरी देखिन्छ। र अर्को कुरा भनेको मान्छेको व्यक्तिगत एउटा केयरलेसले पनि अनि एकदम यो यौन रोगहरू चाहिँ एकदम भेटिएको छ।
त्यसको लागि सावधानी चाहिँ अब आफूले
अब यस्तो हुन्छ, अब हामीले विभिन्न किसिमको अब फिजिकल ब्यारियरहरूको पनि कुरा छ। विभिन्न अब हामीले असुरक्षित यौन सम्पर्कहरू गर्नु हुँदैन, यसले यौन रोग सक्छ भनेर विभिन्न किसिमको हामीले कन्डमहरूको प्रयोग गर्नुको लागि मान्छेहरूलाई जनचेतनाहरू भन्ने। त्यसै गरी अब मल्टिपल पार्टनरहरूसँग सेक्स हुने गर्छ, त्यसले गर्दा त्यसको लागि पनि अब यस्तो यसरी गर्दाखेरि यस्तो किसिमको रोगहरू देखिन्छ भनेर त्यो किसिमको चाहिँ जनचेतना र त्यो किसिमको रोगको बारेमा हामीले चाहिँ एउटा भनौँ न स्थानीय सरकारको मातहतबाट वडा वडा स्तरमा चाहिँ त्यो किसिमको जनचेतना फैलाउनु पर्ने देखिन्छ।
त्यो कुराहरू अझै खुलेआम रूपमा चाहिँ हामी प्रष्ट रूपमा चाहिँ कुरा गर्न सकिरहेको अवस्था अहिले पनि छैन।
अब यस्तो हुन्छ, अब यौन रोग भन्ने बित्तिकै मान्छेको प्रत्यक्ष जीवनसँग जोडिएको हुन्छ र मान्छेहरूले चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि मेरो समाजमा, मेरो गाउँघरमा फल्नाले उसले मलाई थाहा पाउला यो रोग छ भनेर उनीहरूले समाजमा एक किसिमको घृणा गर्ला, छेउछेउ दूर दूर गर्ला भनेर त्यो किसिमको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ अलिक प्रष्ट रूपमा खुलेर कुरा गर्न सक्नु भएको छैन।
त्यो लुकेर होइन, त्यो हो एक किसिमले चाहिँ त्यही कुरा चाहिँ पछि विस्फोट भएर आउँदाखेरि अझै बढी त्यो कम्युनिटीलाई नै अलिकति इफेक्ट पर्ने पनि भयो।
हजुर,
त्यस कारणले गर्दाखेरि यो कुराहरूलाई चाहिँ अलिकति इजी वेमा चाहिँ हामीले त्यो ट्रान्सफर गर्न सक्न अझै पनि हामी त्यो क्यापेबल भएको छैन जस्तो पनि लाग्छ होला कोही हदसम्म होइन।
हुन्छ हजुर।
जतिसम्म त्यहाँसम्म पुग्नुपर्ने हो त्यो कुराहरू सजिलै हामीले त्यो प्रवाह गर्नुपर्ने हो नि त, त्यो किसिमले अझै पनि हामी सकिरहेको अवस्था पनि नभएको हो कि अथवा त्यो लिनुपर्ने व्यक्तिले स्वयं होइन त्यो नलिएको हो कि त्यसले गर्दाखेरि पनि
यसमा जुन क्षेत्रमा हामी बसिरहेका छौँ, जुन स्थानमा छौँ नि, यहाँको वस्तुगत स्थिति हेर्दाखेरि चाहिँ यसको लागि चाहिँ तिनवटा पाटाको कुरा हुन्छ होइन। जस्तै एउटा चाहिँ हामीले जुन स्थानीय तहबाट गर्नुपर्ने एउटा कुरा हुन्छ, अर्को कुरा चाहिँ स्वयं व्यक्तिले चाहिँ त्यो रोगको बारेमा जान्नको चाहिँ उत्सुकता हुने त्यो कुरा हुन्छ, र अर्को भनेको अब त्यहाँ काम गर्ने स्वास्थ्यकर्मीदेखि लिएर चिकित्सकहरूले पनि उहाँहरूलाई यो यो रोगको बारेमा यो यो छ भनेर प्रष्ट रूपमा चाहिँ भनिदिनु पर्ने आवश्यकता देखिन्छ।
एकदमै हो। एकदमै। अब जस्तो फेरि पनि छालाकै कुराकानी गरौँ होइन, कतिपयलाई चाहिँ अलिकति आफ्नो छालाको टाइप्स के हो भन्ने कुरा पनि, छालाको प्रकार भनौँ न होइन, त्यो अलिकति थाहा नहुन पनि सक्छ। सबभन्दा पहिला चाहिँ छालाको प्रकार पनि थाहा हुनु पर्यो।
अब यस्तो हुन्छ, अब हजुरले भने चाहिँ अब अहिलेको हामीले पछिल्लो समयमा ट्रेन्ड देख्दाखेरि मान्छेहरू यङ जेनेरेसनहरू अब उहाँहरूलाई सबैसँग आफूले एक किसिमको नेटको पहुँच हुन्छ, सबैसँग इन्टरनेट चलाउनुहुन्छ। अब मेरो छालामा कुनै डन्डीफोर आयो, कुनै किसिमको कालो पोतो आयो, कुनै खालको छालामा समस्या देखियो भने आफ्नै मनोमानी रूपमा अब इन्टरनेटबाट अनलाइनबाट सपिङ गरेर विभिन्न खालको ब्रान्डहरू प्रोडक्टहरू युज गर्नुहुन्छ। तर त्यो युज गर्नु पूर्व चाहिँ हामीले चाहिँ आफ्नो छाला चाहिँ चिन्न एकदम आवश्यकता हुन्छ। जस्तै छालाको प्रकार नचिनिकन छालाको उपचार गर्दाखेरि त्यसले भोलि बिहान रोगभन्दा पनि फरक किसिमको समस्याहरू निम्ताउने गर्दछ। जस्तै हामीले चाहिँ विभिन्न किसिमको छाला हुन्छ। अब सामान्य रूपमा छाला चिन्नको लागि चाहिँ के गर्ने भन्दाखेरि तपाईँहरूले कुनै पनि जस्तै बिहान उठ्नुहुन्छ, हल्का माइल्ड क्लिन्जर भन्छौँ हामीले, त्यसले चाहिँ हल्का फेस चाहिँ धुने, फेस धोइसकेपछि एकछिनपछि फेसलाई सुक्न दिएर अनि फेस धोइसकेपछि एक किसिमको टिस्यु पेपरले फेसमा यसरी राख्ने, अनि त्यो टिस्यु पेपरमा हेर्दाखेरि चाहिँ फेसमा चाहिँ कस्तो किसिमको चाहिँ टिस्यु पेपरमा चाहिँ कस्तो किसिमको भेटिएको छ, जस्तै टिस्यु पेपर सबै भिजेको ओइली देखिएको छ कि, टिस्यु पेपरमा चाहिँ हजुरको चाहिँ कुनै ठाउँमा ओइली कुनै ठाउँमा सुक्खा देखिएको छ कि, टिस्यु पेपरमा कुनै चेन्जेस छैन कि, त्यो कुराले चिन्नुपर्ने हुन्छ होइन। एउटा त्यो कुरा हुन्छ। अर्को चाहिँ हामीले राति सुतेर बिहान उठ्दाखेरि चाहिँ सामान्य पानीले, सादा पानीले मुख धोइसकेपछि ऐनामा गएर अनुहार हेर्ने। यदि ऐनामा गएर अनुहार हेर्दाखेरि हाम्रो अनुहारमा यो टी सेप भन्छौँ होइन, जस्तै यो ठ्याक्क यो तपाईँको निधारदेखि लिएर नाकको यो भाग भयो, टी सेपको आकारमा चाहिँ तपाईँको एकदम तपाईँको फेसमा चाहिँ चिल्लो देखिएको छ, यो तलपट्टि चिउँडो र गालाको वरिपरि यु सेपमा चाहिँ सुक्खा देखिएको छ भने यो चाहिँ कतै कम्बिनेसन टाइपको स्किन हो अथवा मिक्स टाइपको स्किन हो भन्न सकिन्छ।
हजुर। ड्राई, हजुर।
यदि बिहान उठ्दाखेरि हजुर उहाँको चाहिँ यो माथिको निधार, नाकको यो भाग र यो गालाको वरिपरि भाग सबै एकदम चिल्लो देखिएको छ भने चाहिँ ओइली स्किन भन्न सकिन्छ। र त्यस्तै ओइली स्किनमा उहाँको सानसानो डन्डीफोरको दाग र डन्डीफोरहरू छ भने चाहिँ हामीले ओइली स्किनमा एक्नी प्रोन स्किन भन्छौँ, oily skin with acne prone skin भन्न सकिन्छ। त्यसै गरी कसैको फेसमा चाहिँ फेस पनि सुक्खा छ, एकदम सुक्खा छ भने हामीले त्यसलाई ड्राई स्किन अथवा डल स्किन भनिन्छ।
ड्राई स्किन, हजुर।
र कसैको फेसमा चाहिँ कुनै पनि प्रोडक्टहरू युज गर्ने बित्तिकै दाना आउने, रातो हुने, दागे देखिने छ भने त्यसलाई हामी सेन्सिटिभ स्किन भनिन्छ। यसलाई विभिन्न किसिमको आफ्नो छालाको प्रकार भनेर यसरी चिन्न चाहिँ पर्दो हुन्छ र त्यही अनुसारको हामीले उपयुक्त प्रोडक्टहरू युज गर्नुपर्ने।
ट्रिटमेन्टहरू, हजुर। अब जस्तो अघि पनि तपाईँले भन्नुभयो होइन, मानिसहरू चाहिँ सिधै बजारमा गएर त्यो इजी एभाइलेबल हुने भयो, त्यो हिसाबले पनि अलिकति त्यो ट्रेन्ड त्यतातिर छ। र अहिले कुराकानी गर्ने हो भने सोसल मिडियाले पनि धेरै कुराहरूको जानकारी दिएको हो कि भन्ने जस्तो पनि हुन्छ।
हजुर,
त्यो हिसाबले पनि अलिकति इजी वेमा तुरुन्तै घरमा पनि आइहाल्छ सामान होइन। त्यो हिसाबले पनि त्यो अस्पतालसम्म गएर चेक जाँच गर्ने भन्दा पनि कस्मेटिकतिर, पार्लरतिर धाउनेको सङ्ख्या बढी छ।
अब हजुरले भन्नुको प्रश्नमा के देखिन्छ भन्दाखेरि अब पछिल्लो समय चाहिँ अब हामीले अघि पनि कुरा गऱ्यौँ होइन, अब सबै यङ जेनेरेसनदेखि लिएर अब अहिले त सबै मान्छेहरूमा इन्टरनेटको पहुँच पनि छ, उहाँहरूले आफ्नै तरिकाले समस्या देखिने बित्तिकै अनलाइनबाट अथवा कुनै भनौँ न अनलाइन सपिङबाट चाहिँ अब प्रोडक्टहरू युज गर्नुहुन्छ। र तर उहाँले के बुझ्नुपर्छ भन्दाखेरि पहिलो पटक कुनै पनि छालामा समस्या देख्ने बित्तिकै छाला रोग डाक्टरसँग परामर्श नगरिकन प्रोडक्टहरू युज गर्न हुँदैन। अब अघि पनि भन्यौँ हामीले कुनै पनि छालाको आफ्नो किसिम प्रकार नचिनेको प्रोडक्ट युज गर्नु हुँदैन। जस्तै मानव कुनै व्यक्तिलाई कालो पतो आयो होइन, अब बजारमा विभिन्न किसिमको आयुर्वेदिकदेखि लिएर विभिन्न किसिमको कस्मेटिक प्रोडक्टहरू हुन्छ र मान्छेले के भन्नुहुन्छ, मैले यो क्रिम लगाएको, मेरो नाइट क्रिम लगाएको हप्ता 10 दिनमै मेरो त अनुहार त क्लियर भयो भन्नुहुन्छ।
दाग गयो, हजुर।
अब यो कुरा के हुन्छ भन्दाखेरि त्यो बाहिर चाहिँ सामान्य किसिमको फेयरनेस क्रिम अथवा कुनै कस्मेटिक क्रिम लेखे तापनि त्यसमा भित्र चाहिँ विभिन्न किसिमको स्टेरोइडहरूदेखि लिएर विभिन्न हाइड्रोक्विनिन हामीले भन्छौँ, त्यसै गरी अरू विभिन्न कन्टेन्टहरू मिसिएको हुन्छ होइन। त्यसले गर्दाखेरि छालालाई के गर्छ भन्दाखेरि छालालाई त्यसले उपचार त्यो छालाको समस्यालाई भन्दा पनि छालाको पत्रलाई नै फालिदिने गर्छ, छाला पातलो बनाइदिन्छ। र त्यसले छाला पातलो अथवा छालाको पत्र उक्किसकेपछि हामीले के सोचाइ हुन्छ भन्दाखेरि मेरो चाहिँ दाग गयो भन्ने हुन्छ। तर त्यसले के गर्छ भन्दाखेरि दाग जानुको सट्टा झन् त्यसले के गर्छ, छालामा झन् छालाको माथिल्लो पत्र पातलो बनाइदिन्छ, छाला चाहिँ त्यसपछि छाला सेन्सिटिभ पनि बनाइदिन्छ।
छालालाई
त्यसपछि के हुन्छ, जो त्यस्तो किसिमको प्रोडक्टहरू युज गरिसकेपछि त्यो मान्छेहरू घाममा गइसक्यो, केही काम गर्न लाग्यो भने त घाम एलर्जीको एकदम बढी प्रबल चान्स देखिन्छ। र तसर्थ म के भन्छु भन्दाखेरि अब कुनै पनि यस्तो किसिमको प्रोडक्टहरू युज गर्नु पूर्व छाला रोग डाक्टरसँग परामर्श गर्नुहोला। यस्तो कुनै पनि भनौँ न बजारमा युनि कस्मेटिक प्रोडक्टहरूले चाहिँ तपाईँको हप्ता 10 दिनमा तत्काल त्यसले रोगलाई समस्या गर्नुभन्दा छालाको पत्र नै उक्काइदिएर त तपाईँलाई राम्रो जस्तो लागेको, तर कालान्तरमा यसले छालाको दीर्घकालीन समस्याहरू चाहिँ निम्ताउँछ।
इन्टरनली रूपमा चाहिँ त्यो समस्याको समाधान चाहिँ हुँदैन होइन, बाहिरी रूपमा चाहिँ भए पनि के हदसम्म त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ।
हजुर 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 हजुर।
जस्तो हुन्छ नि अब सनस्क्रिन, मोइस्चराइजर कति आवश्यक छ फेसको लागि होइन, कतिपय कुरा सुनिने गरिन्छ, मेरो चाहिँ ओइली फेस छ, मैले किन मोइस्चराइजर क्रिम युज गर्नु पऱ्यो भन्ने पनि हुन्छ। खासमा चाहिँ
अब यस्तो हुन्छ, जस्तै हाम्रो छालाको संरचनात्मक हिसाबको कुरा गर्ने भने छालामा पहिलो पत्र दोस्रो पत्र हुन्छ।
कतिको इम्पोर्टेन्ट छ?
त्यसै गरेर दोस्रो पत्रमा चाहिँ हाम्रो छालालाई चाहिँ ओसिलो बनाउने, छालालाई चाहिँ एउटा
हजुर।
छालाको चाहिँ छालालाई ओसिलो बनाउने, छालाको जुन एउटा भोल्युमलाई एकदम मेन्टेन गर्ने विभिन्न कुराहरू तत्त्वहरू रहेको हुन्छ होइन। अब के हुन्छ भन्दाखेरि त्यसले गर्दा छालाको एउटा ब्यालेन्सलाई मेन्टेन गरिदिएको हुन्छ। अब विभिन्न किसिमको बजारमा पाइने प्रोडक्टहरू हामीले किन युज गर्ने त भन्दाखेरि अब यदि तपाईँको छाला बाहिरबाट सुक्खा छ, भित्र चिल्लो हुनसक्छ, कसैको छाला बाहिर चिल्लो भित्र सुक्खा हुनसक्छ। त्यसै गरी हामीले चाहिँ त्यो छालालाई उपयुक्त हुने खालको चाहिँ प्रोडक्टहरू युज गर्नुपर्छ होइन। कसैको ड्राई खालको स्किन छ भने हामीले चाहिँ छालालाई चाहिँ एकदम यो छालामा चाहिँ छालामा चाहिने एउटा ओसिलो पदार्थ अथवा चाहिँ पुगेन भन्ने बुझिन्छ र त्यसलाई त्यही किसिमको हामीले मोइस्चराइजरहरू चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ।
हजुर।
त्यसै गरी अब सनस्क्रिनको कुरा गर्नुभयो, सनस्क्रिन हामीले चाहिँ एउटा अनुहारमा लगाउन, गोरो हुन कुनै लग्जरियस खालको कुरा होइन, यसले चाहिँ छालाको हेरचाह र छालाको स्वास्थ्यसँग जोडिएको हुन्छ।
होइन,
जस्तै हामीले सनस्क्रिन लायो भने हाम्रो छालामा के गर्छ भन्दा सूर्यबाट निस्किने विभिन्न किसिमको विकिरण किरणहरूलाई यसले चाहिँ रोकिदिन्छ होइन।
विकिरणलाई
र हाम्रो छालालाई चाहिँ के गर्छ, एउटा फोटो ड्यामेजिङ भन्छौँ, सूर्यबाट हुने ड्यामेजलाई पनि कम गर्छ, छालामा रहने आउने खालको विभिन्न चाउरीपनाहरूलाई कन्ट्रोल गर्छ, त्यसै गरी छालामा हुने विभिन्न किसिमको क्यान्सरहरूलाई रोकिदिने गर्छ र छालालाई एक किसिमको फ्रेसनेस र हेल्दी चाहिँ राख्ने गर्दछ यसले।
त्यो हिसाबले पनि धेरै
त्यही हिसाबले हामीले चाहिँ यो मोइस्चराइजर र सनस्क्रिन एकदम छालाको लागि आवश्यकता हुन्छ। जस्तै हामीले मोइस्चराइजर भनेको छालामा भित्रै पनि विभिन्न पत्रहरूले उत्पादन गर्ने तत्त्व हुन्छ, त्यसले चाहिँ छालाको एउटा नेचुरल मोइस्चराइजर आदान गरेको हुन्छ। कहिलेकाहीँ कुनै पनि किसिमको समस्याहरू भएर छाला सुक्खा भयो अथवा छालामा समस्या देखिए पनि त्यही किसिमको मोइस्चराइजर हामीले बाहिरीबाट चाहिँ त्यसलाई चाहिँ आपूर्ति गर्नुपर्ने चाहिँ देखिन्छ।
तसर्थ पनि इम्पोर्टेन्ट छ मोइस्चराइजर र सनब्लक चाहिँ लाउनु पऱ्यो नि हाल्यो।
हजुर हजुर हजुर।
थोरै कपालको बारेमा कुराकानी गरौँ न होइन डाक्टर साहब, कपाल झर्ने समस्या चाहिँ किन हुन्छ र पछिल्लो समय कपालको उपचार पद्धतिहरू चाहिँ के कस्ता छन्?
अब यसो छ, अब कपाल झर्ने समस्या चाहिँ यसको विभिन्न कारक हुन्छ होइन। अब जस्तै यसको सबभन्दा पहिलो कुरा हाम्रो खाद्यान्न आहारको कुरा हुन्छ होइन। अब कपालमा विभिन्न किसिमको भिटामिन्सहरू, मिनरल्सहरू, जस्तै हामीले फेरिटिन भन्छौँ, बायोटिन भन्छौँ होइन, यस्तै किसिमको विभिन्न तत्त्वहरू चाहिँ कमीले गर्दा पनि कपाल झर्ने, टुक्रिने हुने गर्छ। त्यो बाहेक अरू चाहिँ हामीले विभिन्न जेनेटिक कुराहरू पनि जोडेको हुन्छ। जस्तै हामीले चाहिँ मेल प्याटर्न हेयरलेस भन्छौँ अङ्ग्रेजीमा, जस्तै फिमेल प्याटर्न हेयरलेस भन्छौँ, त्यो किसिमको कारणले पनि कपाल झर्छ। त्यसै गरी विभिन्न किसिमको छालाको तन्तुको समस्याहरू, विभिन्न तन्तुको रोगहरू भएपछि पनि कपालहरू झर्ने हुन्छ। र यसको लागि चाहिँ हामीले विभिन्न किसिमको र विभिन्न किसिमको सङ्क्रमणको रोगहरू, जस्तै ढुसीको सङ्क्रमण कपालमा भयो भने पनि कपालहरू झर्ने हुन्छ। त्यसै गरी यसको विभिन्न किसिमको आहारको समस्या, सङ्क्रमणको रोगहरूको समस्या, जेनेटिक कारणदेखि लिएर यसको विभिन्न कुराहरूको छ। अब हामीले चाहिँ यसको उपचारको विधिको कुरा गर्दाखेरि चाहिँ अब सर्वप्रथम हामीले यो समस्या के कारणले भएको छ भनेर, जस्तै उसको खाद्य कपाललाई पर्याप्त मात्रामा खाद्यान्न पुगेको छैन भने त आहार हामीले गर्नुपर्छ। उसको कुनै पनि किसिमको मेल प्याटर्न हेयर लस छ भने उसको के कारणले भएको छ भने विभिन्न किसिमको हर्मोनको जाँच गर्नुपर्छ अथवा हामीले त्यही किसिमको उपचार गर्नुपर्ने हुन्छ होइन। त्यसै गरी कुनै पनि सङ्क्रमण रोगहरूले भएको छ भने सङ्क्रमण रोगलाई करेक्सन गर्नुपर्ने हुन्छ। त्यसै गरी कुनै पनि तन्तुको रोगको समस्याले कपाल झर्ने भएको छ भने तन्तुको रोगलाई हामीले उपचार गर्नुपर्ने हुन्छ। यी समस्या छ, यदि यी समस्यालाई बुझेर हामीले त्यही अनुसारको उपचार गर्नुपर्ने हुन्छ। र पछिल्लो समयमा हामीले यो उपचारको पद्धतिको कुरा गर्दाखेरि यसो चाहिँ विभिन्न किसिमको उपचारको पद्धति छ। जस्तै हामीले चाहिँ बजारमा मिनोक्सिडिल भन्ने सुन्नुभयो होला होइन, कपालमा लाउने एउटा सेरम अथवा ओइल हुन्छ होइन। यसले चाहिँ हाम्रो के गर्छ भन्दाखेरि कपालको जुन जरामा रहेको रक्त सञ्चार प्रक्रियालाई यसले बढाइदिन्छ र कपालले पर्याप्त मात्रामा खाद्यान्न पाइसकेपछि कपाल हुर्किन चाहिँ यसले सहयोग गर्ने हुन्छ। त्यसै गरी हामीले चाहिँ कपाल हेयर ट्रान्सप्लान्ट त सुनेछौँ, तर हामी यहाँ चाहिँ एक किसिमको रगत ट्रान्सप्लान्ट त सुन्नु भएको छैन होइन। अब टाउकोमा कस्तो हुन्छ भने हाम्रो रगत भनेको एक किसिमको बायोलोजिकल थेरापी हो कि, जस्तै मानौ तपाईँको कपाल झऱ्यो होइन भनेपछि तपाईँको कपाल कुन किसिमले झरेछ हामीले हेर्छौँ।
हजुर
अब त्यसपछि तपाईँकै रगत लिएर हामीले विभिन्न किसिमको एउटा बायोटेक्नोलोजिकल प्रविधिबाट पुनः त्यो ब्लड चाहिँ हजुरकै कपालमा चाहिँ हामीले हाल्छौँ। त्यो भनेको चाहिँ हामीले जस्तै विभिन्न बजारमा नाम सुन्नुभयो होला PRP, GFC भनेको यो एक किसिमको बायोलोजिकल थेरापी छ, यिनीहरूबाट पनि हामीले कपालको उपचार गर्न सकिन्छ।
हजुर। जस्तो यो कस्ट चाहिँ कतिसम्म लाग्छ, एफोर्ड गर्न सक्ने हुन्छ? अलिकति कस्मेटिकहरू अलिकति महँगो पनि छ नि त होइन, फेरि यो मेडिकलतिर त झनै महँगो छ भन्ने कन्सेप्ट छ। के छ मानिसहरूको चाहिँ त्यो सेवा लिनेको सङ्ख्याहरू कस्तो पाउनुहुन्छ यो भेगमा चाहिँ?
अब पछिल्लो समयको कुरा गर्दाखेरि अहिले मान्छेहरू आफ्नो एउटा हेल्थ कन्सियसदेखि लिएर ब्युटी कन्सियसदेखि लिएर सौन्दर्य कन्सियस सबै कुराहरू भएकोले देख्दाखेरि पहिलाको वर्षभन्दा अहिलेको वर्षहरूमा चाहिँ अलि उपचार सेवा लिने मान्छेहरूको चाप अलि धेरै नै देखिएको छ। उहाँहरूलाई कपालको सम्बन्धित समस्याहरूले गर्दाखेरि मान्छे अलिक धेरै नै आउनु भएको छ। र यसको उपचारको विधिको कुरा गर्दाखेरि चाहिँ अब समग्रमा अरू उपचारभन्दा अलि महँगो नै हुन्छ यो, किनकि यसमा चाहिँ त्यही किसिमले यसको उपचार गर्ने पद्धति गर्नुपर्ने हुन्छ। बायोटेक्निकल रूपले गर्दाखेरि यो चाहिँ अलि अरूभन्दा अलि महँगो त महँगो नै हुन्छ। तैपनि पछिल्लो समयमा यो भेगमा विभिन्न यो छाला सम्बन्धदेखि लिएर कपालको समस्याको लागि बिरामीहरू चाहिँ आउनु भएको छ।
आउनुहुन्छ। मान्छेको रहर होइन, रहर भयो भने
हजुर, यसले चाहिँ भन्नु त स्वास्थ्यदेखि लिएर सौन्दर्यदेखि लिएर सबै कुराहरू चाहिँ जोडिएको छ।
एकदमै मान्छेलाई जो कोहीलाई पनि राम्रो हुनु, राम्री हुनु चाहिँ अहिले परेको छ।
हजुर,
जस्तो छाला सम्बन्धीको रोग कुरा अघि पनि हामीले कुराकानी गरेका थियौँ, छाला सम्बन्धी क्यान्सरको बारेमा थोरै कुराकानी गरौँ न, के कारणले गर्दाखेरि चाहिँ त्यो जोखिमसम्म हामी जान्छौँ होला?
अब छालाको क्यान्सरको कारकहरू हेर्नु धेरै कारकहरू छ होइन। अब यसको जेनेटिक कारणदेखि लिएर यसको चाहिँ फिजिकल कारक विभिन्न कारक छ। अब हामीले पहिलो कुरा त छालाको क्यान्सर हो कि होइन भन्दा चिन्नको लागि म हाम्रो जनस्तरमा के खालको चाहिँ एउटा मेसेज दिन्छु भन्दाखेरि हजुरहरूले कुनै पनि हजुरको कुनै घाउहरू 3-4 हप्तासम्म पनि निको भइरहेको छैन होइन, घाउहरूको आकार बढ्दै गइरहेको छ, घाउबाट रगत अनि पिपदेखि लिएर पानी जस्तो सङ्लो कुराहरू बगिरहेको छ, त्यो उक्त घाउको चाहिँ समान किसिमको बोर्डर छेउकुनाहरू छैन, उसको बोर्डरहरू चाहिँ असामान्य किसिमको देखिएको छ, वरिपरिको छालाहरू चाहिँ रातो हुने देखिएको छ र छोटो समयमा उक्त गाँठागुठीहरू चाहिँ एकदम छिटो बढ्ने दुख्ने भइरहेको छ भने यी भनेका छालाका क्यान्सरका प्रमुख लक्षणहरू हुन्। यदि यस्तो किसिमको समस्या छ भने तपाईँ तुरुन्त नजिकमा रहेको छाला डाक्टरसँग परामर्श चाहिँ गर्नुपर्ने देखिन्छ।
कुनै पनि सानो घाउ छ भने त्यस्तो हेलचेक्राइ गर्ने कुरा भएन त्यो बारेमा।
कुनै घाउ भयो जस्तै काम हामीले सामान्य रूपमा काटेको घाउ त हाम्रो हप्ता 10 दिनमा चाहिँ निको हुने देखिन्छ, तर कुनै पनि घाउहरू चाहिँ अलि लामो समय 3-4 हप्ताभन्दासम्म पनि निको भइरहेको छैन भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले तुरुन्त नजिकमा रहनुको हस्पिटलमा गएर छाला डाक्टरसँग परामर्श गर्नुपर्ने देखिन्छ।
हजुर। जस्तो डाक्टर साहब, यो वेदरले चाहिँ कति एफेक्ट पार्छ होला होइन? अब अहिले त अब जाडो हल्का कम हुँदै गइरहेको अवस्था पनि छ, अब गर्मी आउन लागेको छ, यो मौसमले चाहिँ कतिको फरक पर्छ, यो छालालाई चाहिँ कति इफेक्ट गर्छ होला?
मौसमसँग छालाको एकदम उ छ म्याडम। जस्तै मैले सुरुमा पनि भने, जस्तै हामी कुन टोपोग्राफिकल अथवा कुन स्थानमा बस्छौँ त्यो अनुसारको रोगहरू देखिन्छ होइन। जस्तै बढी घाम लाग्ने ठाउँमा छ भने घाम एलर्जीको समस्या एकदम देखिन्छ, जस्तै कालो पोतोको समस्याहरू भयो होइन, अनि जस्तै अनि त्यो समस्या देखिन्छ। बढी पसिना आउने ठाउँहरूमा बस्नुभएको छ भने चाहिँ विभिन्न खालका सङ्क्रमण रोगहरू देखिन्छ, जस्तै ढुसी भयो, स्केबिजहरू देखिन्छ होइन। त्यसै गरी अलि चिसो मौसममा हिँड्नुहुन्छ भने चाहिँ विभिन्न किसिमको छालाको एलर्जीको समस्याहरू देखिन्छ र त्यसै गरी छालाको बाथको समस्याहरू पनि देखिने गर्छ। यी चाहिँ विभिन्न मौसमको परिवर्तन अनुसार छालाको रोगहरूमा पनि यसले चाहिँ फरक फरक किसिमको समस्या र फरक किसिमको रोगहरू चाहिँ देखाउँछ।
हजुर। कार्यक्रम अन्तिममा छ, अन्त्यमा चाहिँ एउटा व्यक्तिले आफ्नो छालाको केयर चाहिँ कसरी गर्ने दैनिकी जीवनमा?
अब हामीले छालालाई दैनिक रूपमा एउटा ब्यालेन्स गर्नको लागि चाहिँ अथवा उसलाई एउटा सन्तुलित स्वास्थ्य राख्नको लागि हामीले चाहिँ सबैभन्दा ठुलो कुरा भनेको हाम्रो पर्याप्त खानपानमा ध्यान दिने। हामीले बाहिरीको कुराहरू खान मिल्दैन, हाई ग्लाइसेमिक फुड इन्डेक्स भएको फुडहरू खान मिल्दैन। जस्तै हामीले गाउँघरको भाषामा मैले यङ जेनेरेसनलाई के भन्छु भन्दाखेरि च बढाउने खानेकुरा नखाने, चक्लेट नखाने, चिसो नखाने, चाउचाउ नखाने होइन, त्यसै गरी चटपटे नखाने, यो च बढाउने कुराहरू चाहिँ नखानु यसो मिल्दैन। त्यसै गरी उसको चाहिँ निन्द्राको कुरा हुन्छ, पर्याप्त मात्रामा 7 देखि 8 घन्टासम्म दैनिक रूपमा सुत्नुपर्ने हुन्छ। त्यसै पछि अनि आफूलाई एउटा चाहिँ सेल्फ मेडिटेसनहरू गर्ने, त्यो मेडिटेसनहरू गरे पनि छालालाई त्यसले धेरै हदसम्म त्यसले टेवा पुगाउँछ। पर्याप्त मात्रामा पानीहरू पिउने र यो बाहेक अब इसेन्सियल अथवा बेसिक स्किन केयरहरू गर्नुपर्ने हुन्छ। म प्रत्येक आम मानिसहरूमा के भन्न सक्छु भन्दछु भन्दाखेरि तपाईँहरूले धेरै स्किनको धेरै हाइफाई कुराहरू गर्नु पर्दैन। सामान्य रूपमा चाहिँ आफ्नो छालामा सुट गर्ने खालको उपयुक्त खालको क्लिन्जर अथवा फेसवास प्रयोग गर्ने, त्यसपछि छालामा उपयुक्त हुने खालको मोइस्चराइजरहरू प्रयोग गर्ने र आफ्नो छाला हेरिकन त्यही अनुसारको एउटा सनस्क्रिन, यति तिनवटा कुराहरू गऱ्यो भने हामीले बेसिक स्किन केयरहरू गर्न सकिन्छ।
सनस्क्रिन। हजुर।
र यसको साथसाथै मैले तपाईँलाई कुनै पनि किसिमको छालाको समस्याहरू देखिएमा तपाईँहरू आफ्नै मनोमानी रूपमा कुनै पनि औषधिहरू प्रयोग नगर्नुहोस्। नजिकमा रहनुभएको छाला रोग डाक्टरसँग गएर उहाँहरूसँग उचित सेवा र सुविधा लिन सक्नुहुन्छ।
हुन्छ डाक्टर साहब, तपाईँको व्यस्त समयको बावजुद पनि समय दिनुभयो, तपाईँको समय र संवादको लागि धन्यवाद छ।
हस्।
धन्यवाद। दर्शकवृन्द, आज हामीले छाला, कपाल तथा सौन्दर्यसँग सम्बन्धित स्वास्थ्य समस्याका बारेमा कुराकानी गऱ्यौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्थ्यो छाला तथा यौन रोग विशेषज्ञ डाक्टर रमेश शर्मा पौडेल। हवस् त कार्यक्रमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।